Good morning, sir.
Yes, sir.
Yes, sir.
No, sir.
सकिन्छ नि। हिजोसम्म हामीले यङ्स डबल पढ्यौँ। छ कन्फ्युजन? ल, इन्टरफेरेन्समा केही छ सोध्नु पर्ने? छैन भनेपछि अब हामी सुरु गरौँ डिफ्र्याक्सन अफ लाइट।
Hello.
हजुर बाबु भन, डिफ्र्याक्सन अफ लाइट भयो भने डिफ्र्याक्सन भनेपछि हामी के बुझ्छौँ? बेन्ड हुने। लाइट एउटा मिडियम टु अर्कोमा जाँदा बेन्ड भएर जाने, डिफ्र्याक्ट हुने। अब डिफ्र्याक्सन भनेपछि डिफ्र्याक्सन एउटाबाट अर्को बेन्ड यस्तो भयो कि कसरी बेन्ड हुने भनेको रिफ्र्याक्सनको जस्तो बेन्ड होइन के, अब्स्ट्याकलको कर्नरमा ठोकिसकेपछि बेन्ड हुने। सपोज कुनै एउटा स्मल ओपनिङ छ, सुनिरहेको छु नि मलाई? यस भन त।
Yes, sir.
ल Mute छैन नि भन्न खोजेको मैले।
Yes, sir.
ल ठिक छ। यो कुनै स्मल ओपनिङ राखियो, स्मल ओपनिङबाट यो स्क्रिन छ, स्मल ओपनिङबाट लाइट पास गर्दै गर्दा यसरी गएर जब अब्स्ट्याकलको कर्नरमा फल हुन्छ, हामीले के पढ्यौँ भन्दा बच्चैदेखि light travels in straight line, straight लाइनमा गएर स्क्रिनको यति पार्ट इल्युमिनेट हुनुपर्ने भनेपछि सोच्यौँ नि होइन, स्क्रिनको यति पार्ट इल्युमिनेसन आउनुपर्ने, अरू पार्टमा यसको स्याडो फर्म हुनुपर्ने, अब्स्ट्याकलको या स्याडो फर्म होला भन्ने हामी सोच्यौँ होइन, यही सोचेनौँ। तर एक्चुअली के पायौँ भन्दा सानो स्मल ओपनिङबाट लाइट पास गर्दै गर्दा, स्मल ओपनिङबाट लाइट पास गर्दै गर्दा अब यसमा यति एरिया त इल्युमिनेसन आयो भने अलि यस्तो हुन्छ, अलि धेरै नै एरिया इल्युमिनेसन भएको पायौँ, अलि ब्रोड एरिया इल्युमिनेसन भएको पायौँ भनेपछि त अब लाइट सिधै गएको भए त्यो पोसिबल थियो त? थिएन। यसरी गएको लाइट जब अब्स्ट्याकलको कर्नरमा ठोकियो, ठोकिएपछि यहाँबाट बेन्ड भएर गयो। यसरी बेन्ड भएर जानाले त यसो पोसिबल भयो होइन भाइ बहिनीहरू। यसरी यहाँबाट ठोकिएपछि बेन्ड भएर जानाले यो पोसिबल भयो भनेपछि अब सिम्पली के बुझ भन्दा डिफ्र्याक्सन भनेकै के रहेछ त? Bending of light around the bending of light around the corner,
Of observation.
around the corner, bending of light around the corner of an obstacle, of an obstacle, bending of light around the corner of an obstacle, obstacle को कर्नरमा ठोकिसकेपछि बेन्ड भएर जाने यो फिनोमिनालाई नै हामी के भन्छौँ भाइ बहिनीहरू? Diffraction. Bending of light around the corner of an obstacle, obstacle को कर्नरमा ठोकिसकेपछि बेन्ड भएर जाने फिनोमिना डिफ्र्याक्सन हो। त्यसपछि डिफ्र्याक्सनको लागि स्लिट विड्थ कति हुनु पर्ला? Opening of slit for diffraction. सुन न, अलि बढी नै विड्थको थियो भने त यो स्लिट विड्थलाई स्मल डी भनौँ। डिफ्र्याक्सनको लागि स्लिट विड्थ अलिक बढी थियो भने त के हुन्छ? सिधै पास हुन्छ। यदि वेभलेन्थकै अर्डरमा छ भने बल्ल बेन्ड भएर जान्छ, ठोकिन्छ। त्योभन्दा कम छ भने त रिफ्लेक्सन भए फर्किने भयो भनेपछि यसरी बुझ। For diffraction to take place, for diffraction to take place, to take place, slit width कति हुनुपर्छ? स्लिट विड्थ should be, यो पोइन्ट सोधिदिन सक्छ है जान, slit width should be comparable to the wavelength, comparable to the wavelength. For diffraction to take place, slit width should be comparable to the wavelength of wave. Diffraction हुनको लागि स्लिट विड्थ कति हुनुपर्छ? Comparable to the wavelength of wave. Wavelength को comparable अर्डरमा हुनुपर्छ भन्ने बुझ है। For diffraction to take place, slit width should be comparable to the wavelength of wave. त्यसो हायर वेभलेन्थ हुने वेभहरू बढी डिफ्र्याक्ट होला कि लोअर वेभलेन्थ हुने भाइ बहिनीहरू? भनेको यो स्लिट विड्थ यस्तो छ, Small d should be comparable to the wavelength.
Higher wavelength.
अब यसैमा यसरी बुझ न अझ, यदि विड्थ वेभलेन्थ भन्दा धेरै कम थियो भने यस केसमा के होला? यस्तो भइदियो, if d is very very greater than lambda छ भने लाइट त सिधै पास हुन्छ, मतलब rectilinear propagation of light भनेको लाइट त स्ट्रेट लाइनमै ट्राभल गरेर जस्तो सिधै जाने भयो है। प्रोपागेसन अफ लाइट सिधै पास हुन्छ भनेको वेभ भए पनि स्ट्रेट लाइनमै गएको जस्तो देखिन्छ भनेको थिएँ नि मैले, त्यही भएर रेक्टिलिनियरली फ्लो हुँदै जाने भयो। अनि if d is less than wavelength, wavelength भन्दा कम छ भने त्यहाँ पास हुने होइन, रिफ्लेक्सन हुने भयो। के हुने भयो? लाइट। अब त्यसपछि त अब रिफ्लेक्सन अफ लाइट, लाइट कसरी पास हुने भयो? रिफ्लेक्सन अफ लाइट वेभलेन्थको अर्डरमा छ भने बल्ल कम्पेरेबल टु the वेभलेन्थको अर्डरमा छ भने के हुन्छ? रिफ्र्याक्सन। यो रेक्टिलिनियर लेखेको यहाँ मेटिएछ, रेक्टिलिनियर। अब यसै
माथिको हेराइ।
के नानु? ल भन, भयो भएन? ल अब सुन,
सर, एकपल्ट फेरि भन्दिनँ रेक्टिलिनियरवाला।
कुनबाट?
यो के कन्डिसनहरू यो दुईटा।
ए यस्तो भयो कि ठोकिनलाई जस्तै तिम्रै साइजको अब्स्ट्याकल छ भने पो तिमी त्यहाँबाट ठोकिन्छौ त, तिमीभन्दा धेरै विड्थको छ भने त, धेरै ग्यापिङको छ भने त तिमी सिधै पास हुन्छौ। अनि अब त्योभन्दा कम ग्यापिङको छ भने त तिमी पासै हुँदैनौ, फर्किन्छौ भनेको के मेनली है। अनि सुन, अब हाइयर वेभलेन्थ हुनेहरू बढी डिफ्र्याक्ट हुन्छन् कि लोवर वेभलेन्थ हुनेहरू? हाइयर। यसरी बुझ्ने। अब higher the wavelength, higher the wavelength, higher will be the higher the wavelength, higher will be the diffraction भए पनि will be the diffraction. जति बढी वेभलेन्थ छ त्यति नै धेरै डिफ्र्याक्सन हुने भयो। त्यही भएर त अब रेडियो वेभ मस्ट डिफ्र्याक्ट हुन्छ, किन इभन हिल हाउस माउन्टेनहरूबाट पनि डिफ्र्याक्ट हुन सक्छ होइन। त्यही भएर higher the wavelength higher will be the diffraction. अब लाइट र साउन्डमा साउन्डको वेभलेन्थ बढी छ, wavelength of sound is greater than wavelength of light, so sound diffracts more than, so sound diffracts more than light, sound diffracts more than light है, sound diffracts more than light. किन साउन्डको वेभलेन्थ बढी छ नि लाइटको भन्दा, होइन, sound diffracts more than light. अब यसको मिनिङ यहाँ के बुझ भन्दा डिफ्र्याक्सन साउन्ड र लाइटको लिनुको रिजन मैले के भन्न खोजेको भन्दा लङ्गिचुडनल वेभमा पनि डिफ्र्याक्सन हुन्छ, ट्रान्सभर्स वेभमा पनि डिफ्र्याक्सन हुन्छ भन्न खोजेको है। भनेपछि diffraction takes place both in, diffraction takes place both in longitudinal wave and both in longitudinal wave and transverse wave, longitudinal wave and transverse wave. Refraction takes place both in longitudinal wave and transverse wave. Diffraction दुईटै longitudinal wave मा पनि हुन्छ, transverse wave मा पनि हुन्छ भन्ने जान है। Takes place both in longitudinal wave and transverse wave. अब त्यसमै भाइ बहिनी डिफ्र्याक्सन मेनली टु टाइप्सको छ। एउटा टाइप्स अफ डिफ्र्याक्सनमा टु टाइप्स अफ डिफ्र्याक्सन, एउटा छ फ्रेस्नेल
सर, स्लाइड अलिक माथि गरिदिनु।
डिफ्र्याक्सन। ल भयो भन, भयो नानु?
अलि तल।
तल त छैन भन्दा तल के
अलि तल।
भयो?
यस सर, यही वाला।
भएन अब?
यस सर।
ल अब सुन, एउटा फ्रेस्नेल डिफ्र्याक्सन अर्को फ्राउनहोफर र फ्रेस्नेल अर्को डिफ्र्याक्सन कुन सम्झिने है।
भयो।
अब दुईटा छन् डिफ्र्याक्सन, एउटा फ्रेस्नेल अर्को फ्राउनहोफर। के को रेस्पेक्टमा डिस्टिङ्ग्विस गरियो त? डिस्टिङ्ग्विस गरिएको छ distance between source and slit. Source र स्लिटको डिस्टेन्सको रेस्पेक्टमा diffraction are of two types. Distance between source and slit. एउटाको केसमा त्यो डिस्टेन्स फाइनाइट छ भने अर्को केसमा डिस्टेन्स के छ? इन्फाइनाइट। एउटामा फाइनाइट डिस्टेन्स, अर्कोमा के छ? इन्फाइनाइट। अब कुनमा फाइनाइट कुनमा इन्फाइनाइट होला भाइ बहिनीहरू, यो जान्नु पर्छ तिमीहरूले। अब यसमा दुईटा टर्म हेर त, दुईटा टर्ममा फ्रेस्नेल अलि छोटो छ नि, यहाँ दुईटा टर्म देखिरहेको छु नि, यो दुईटा टर्ममा कुन अलि छोटो छ? फ्रेस्नेल। फ्रेस्नेल अलि छोटो छ, फ्राउनहोफर अलि लामो छ। भनेपछि त फ्रेस्नेल अलि छोटो छ, छोटोमा छोटो कुरा गर्ने मतलब यसमा के हुने भयो? यो फाइनाइट डिस्टेन्स, यो कहाँ आउने भयो? यो finite distance. Fresnel finite distance, Fraunhofer लामो छ भनेपछि infinite distance, infinite distance. Fresnel finite, Fraunhofer infinite. Source कस्तो हुन्छ भाइ बहिनीहरू? सोर्स पोइन्ट हुन्छ कि लिनियर? के को फाइनाइट भन्ने बुझ नि फेरि।
पोइन्ट।
सोर्स र स्लिटको डिस्टेन्सको कुरा गरेको नि हो, फाइनाइट इन्फाइनाइट भन्दा है। सोर्स कस्तो हुन्छ? पोइन्ट हुन्छ कि लिनियर?
पोइन्ट।
होइन, जुन पनि हुन सक्छ। तिम्रो घरमा बल्ब मात्रै छ कि ट्युबलाइट पनि छ? दुइटै छ भनेपछि जुन पनि त हुन सक्छ नि। हो, यदि पोइन्ट सोर्स छ भने सुन है त, पोइन्ट सोर्स छ भने पोइन्ट सोर्सको वेभ फ्रन्ट थाहा छ कस्तो हुन्छ? पोइन्ट सोर्सको वेभ फ्रन्ट स्फेरिकल। पोइन्ट सोर्सको वेभ फ्रन्ट कस्तो? स्फेरिकल। त्यही भएर त्यसमा ल स्लिट त यहाँ फाइनाइट डिस्टेन्समा छ, फाइनाइट डिस्टेन्समा छ।
Spherical.
पोइन्ट सोर्सको वेभ फ्रन्ट स्फेरिकल हुने हुनाले यो स्लिटमा ठोकिन आउने वेभ फ्रन्ट कस्तो हुने भयो भन? कस्तो वेभ फ्रन्ट ठोकिन आउने भयो? यदि पोइन्ट सोर्स छ भने स्फेरिकल वेभ फ्रन्ट ठोकिन आउने भयो। यदि लिनियर सोर्स छ भने वेभ फ्रन्ट कस्तो हुन्छ अरे भाइ बहिनीहरू?
Cylindrical.
Linear source छ भने त सिलिन्ड्रिकल वेभ फ्रन्ट हुन्छ। हो, त्यही सिलिन्ड्रिकल वेभ फ्रन्टको कुनै पार्ट डिफ्र्याक्ट हुन ठोकिन आउने भयो। तर अनि यसमा फ्राउनहोफरमा सोर्स कहाँ छ? सोर्स इन्फिनिटीमा। इन्फिनिटीमा छ भने त पोइन्ट सोर्स होस् कि लिनियर सोर्स होस् कि टाढा पुग्दा यसको वेभ फ्रन्ट कस्तो बनिदिन्छ? लेस कर्भ लेस कर्भ हुँदा प्लेनै बनिदिन्छ नि। अथवा लिनियर सोर्स भए पनि यसको वेभ फ्रन्ट कस्तो बनिदिन्छ? टाढा पुग्दा अलि लेस कर्भ लेस कर्भ हुँदै जाँदा त इन्फिनिटीमा पुग्दा अलमोस्ट प्लेनै बन्छ कि बन्दैन? सेप प्लेन बन्छ नि होइन, जान है। अब त्यसमा यसको केसमा यसरी बुझ्ने, फ्रेस्नेलको डिफ्र्याक्टिङ वेभ फ्रन्ट कस्तो हुने भयो? Diffracting wave front or Fresnel, फ्रेसमा भने डिफ्र्याक्टिङ वेभ फ्रन्ट कस्तो?
May be spherical or cylindrical.
Or diffracting wave front may be spherical or cylindrical. Diffracting wavefront may be spherical or cylindrical. Fraunhofer को केसमा diffracting wavefront is
Plane.
always plane. Important point here, ध्यान राख। Diffracting wavefront is always plane, always plane. किन? सोर्स इन्फिनिटीमा हुने हुनाले त्यो पोइन्ट सोर्स होस् कि लिनियर सोर्स होस् कि त्यसको वेभ फ्रन्ट कस्तो बनिदिन्छ? टाढा पुग्दा अलमोस्ट प्लेन बनिदिन्छ भन्ने बुझ्नु पर्यो है। कुरा बुझौ, प्लेन। अब यसको केसमा अब यो फाइनाइट डिस्टेन्समा हुने हुनाले यसमा लेन्स युज गरिराख्नु पर्दैन। फ्रेस्नेलमा lens is not use, lens is not used.
तर फ्राउनहोफरको स्क्रिनमा कन्भर्ज गराउनलाई लेन्स युज गर्नुपर्छ। Lens is used, lens is used, lens is not used, lens is used. यस्तो हुन्छ। अब फ्राउनहोफरमा के हुन्छ भन्दा भाइ बहिनीहरू, फ्राउनहोफरमा लेन्स युज हुन्छ भनेपछि यस्तो हुन्छ, टाढाबाट इन्फिनिटीबाट आउँछन् यस्ता, किन सोर्स इन्फिनिटीमा छ। यी रेहरूलाई स्क्रिनमा कन्भर्स गर्नलाई हामीले के गर्नुपर्छ त? लेन्स युज गर्नुपर्छ भन्ने बुझ्ने क्या, लेन्स is use. अहिले फिगरमा पनि सिकाउँछु। यसमा लेन्स युज हुन्छ फ्राउनहोफरमा, फ्रेस्नेलमा लेन्स is not use. अब सुन, अब फ्रेस्नेलमा त योभन्दा बढी जान्नु परेन, अब हामीले डिटेलमा जान्नुपर्ने फ्राउनहोफर है। Fraunhofer single slit experiment, Fraunhofer single slit एक्सपेरिमेन्टमा अब बुझ त, single slit experiment, Fraunhofer single slit एक्सपेरिमेन्टमा, Fraunhofer single slit एक्सपेरिमेन्टलाई अब यसरी बुझ्ने भएको नि। मेनली सुन, तिमीलाई पहिला यहाँ कन्सेप्ट बुझ त, पाथ डिफरेन्सको कुराहरू यहाँ प्रुभ गरेर लाग्नु त पर्दैन, तर यो लिने भन्ने कुरा त जान्नुपर्छ है। यस्तो हुनु पर्यो। मैले तिमीलाई के सिकाएँ भन्दा इन इन्टरफेरेन्स, इन्टरफेरेन्समा, इन्टरफेरेन्सको लागि in interference for bright fringe, bright फ्रिन्जको लागि के हुन्छ भन? In interference for bright fringe, for
N lambda.
हो सिकाएको थिएँ मैले, याद छ, कण्ठ छैन होइन। फर ब्राइट फ्रिन्ज, ब्राइट फ्रिन्जको लागि पाथ डिफरेन्स यक्स के हुनु पर्यो? यक्स एन ल्याम्डा। अनि फर डार्क फ्रिन्ज, डार्क फ्रिन्जको लागि पाथ डिफरेन्स के हुनु पर्यो?
2n minus 1 lambda by 2.
Minus 1 lambda.
Bright फ्रिन्जको यो भयो भने डार्क फ्रिन्जको लागि x equals to 2n minus 1 lambda by 2 हुनु पर्यो इन्टरफेरेन्समा। केमा? इन्टरफेरेन्समा। त्यसरी नै फर डिफ्र्याक्सन, यो त इन्टरफेरेन्समा, इन डिफ्र्याक्सन। अब डिफ्र्याक्सनमा के गर्ने भन्ने कुरा पहिला यो पोइन्ट क्लियर गर है। यसमा इन्टरफेरेन्समा यस्तो आयो भने फर डिफ्र्याक्सन, डिफ्र्याक्सनको लागि फर ब्राइट फ्रिन्ज, ब्राइट फ्रिन्जमा के लिने पाथ डिफरेन्स तिमीहरूलाई?
2n minus 1 lambda by 2.
2n plus 1.
नगर प्लस गर, किन प्लस गरेको अहिले म सिकाउँछु।
2n plus 1 lambda by 2.
plus By 2 है। अनि यो त bright fringe. For dark fringe,
N lambda.
Dark फ्रिन्जको लागि के गर भन्दा डार्क फ्रिन्जको लागि पाथ डिफरेन्स यक्स हुन्छ एन ल्याम्डा। यति चाहिँ पहिला यो गर्ने, यसमा यो गर्ने, यसमा यो गर्ने भन्ने कुरा त पहिला तिमीले जान्नै पर्यो। इन्टरफेरेन्समा for bright fringe x n lambda, dark fringe यो भयो, अनि इन डिफ्र्याक्सनमा यो आउने भयो। यता बुझौ नि, यति सक्छौ नि होइन? कुरा बुझौ। अब यति कुरा आइसकेपछि अब सुन है त। अब यो अनि फेरि इन डिफ्र्याक्सनमा के पनि बुझ भन्दा डिफ्र्याक्सनमा सेन्ट्रल जहिले पनि ब्राइट हुन्छ, अलवेज ब्राइट। सेन्ट्रल त इन्टरफेरेन्सको डिफ्र्याक्सन जहिले ब्राइट, त्यही भएर यो सेन्ट्रललाई हामी के भन्छौँ? Central or primary maxima भन्छ भाइ बहिनीहरू। प्राइमरी म्याक्सिमा त ब्राइटलाई म्याक्सिमा, डार्कलाई मिनिमा। सेन्ट्रल जहिले ब्राइट हुन्छ, यसलाई हामी सेन्ट्रललाई प्राइमरी भन्छ भने त्यसपछिका अरू सबैलाई सेकेन्डरी भन्छ भाइ बहिनीहरू। कुरो बुझिरहेको छु मैले भनेको? सेन्ट्रललाई प्राइमरी भन्छ भने त्यसपछिका सबैलाई के भन्ने? सेन्ट्रललाई प्राइमरी, अरू सबैलाई भाइ बहिनी, अरू सबैलाई
Secondary.
Second.
Secondary भन्ने। अब सेन्ट्रल त जहिले त्यो सेन्ट्रल जहिले ब्राइट हो, त्यही भएर प्राइमरी चाहिँ म्याक्सिमा भयो। प्राइमरी के हुने भयो? म्याक्सिमा हुने। त्यसपछिका फ्रिन्जहरू के हुन्छन् भन्ने कुरा हामीले हेर्नु छ है। त्यसपछिको फ्रिन्जहरू हेर्नु छ भनेपछि अब हेर है त। ल अब यस्तो भइदियो भाइ बहिनीहरू, कुरा के रह्यो भन्दा सेन्ट्रल जहिले ब्राइट हो, यसलाई हामी के भन्यौँ? प्राइमरी। प्राइमरी कुरा बुझ्यौ? अब भयो।
सर।
अनि सेन्ट्रललाई जस्तै यो फर्स्ट डार्क भन्ने टर्म युज हुँदैन के, फर्स्ट डार्कलाई के भन्ने? फर्स्ट सेकेन्ड्री मिनिमा, डार्कलाई मिनिमा। अनि फर्स्ट ब्राइट नभन्ने के भन्ने? फर्स्ट सेकेन्ड्री ब्राइटलाई म्याक्सिमा। अनि सेकेन्ड डार्क नभन्ने, सेकेन्ड डार्कलाई के भन्ने? सेकेन्ड सेकेन्ड्री टर्सियरी भन्ने होइन नि, मिनिमा। त्यसै नै second secondary maxima, second secondary maxima, यसरी मिनिमा म्याक्सिमा मिनिमा म्याक्सिमा भन्दै जाने है। कुरो बुझ्छौ? यसरी भन्दै जाने, पहिला यो बुझ है त, इन्टरफेरेन्स र डिफ्र्याक्सनमा। अब त्यसो भए यहीँबाट हामीले कुरा गर्दा के आयो भन्दा, अब यति त क्लियर भयो नि होइन। अब यस्तो भइदियो, अब यसमा हामी टु the पोइन्टमा लागौँ है त। यो कुनै
सर, एकैछिन ब्याक गरिदिनु न।
ल भयो नानु,
सर।
ल अब सुन है त। अब सेकेन्डरी म्याक्सिमा पनि हुन सक्यो, मिनिमा पनि हुन सक्यो भन्ने कुरा छ। अब यस्तो टु the पोइन्टमा लागौँ। अब यो कुनै सिङ्गल स्लिट छ हेर भाइ बहिनीहरू, यो कुनै सिङ्गल स्लिट भयो, सिङ्गल स्लिट हामी हेर्न खोज्दैछौँ। यो स्लिट अनि स्लिटको एबी कुनै स्लिट छ बुझ, single slit diffraction AB slit, AB slit of width कति, कति विड्थको स्लिट छ? स्मल डी, डी विड्थको स्लिट छ। अनि स्लिट र स्क्रिन बिचको डिस्टेन्स यता छ क्यापिटल डी, क्यापिटल डी भनेको distance between slit and screen. अब यस्तो भयो, स्लिटको सेन्ट्रल पोजिसनको सिधा अगाडि स्क्रिनको ओमा बन्ने फ्रिन्ज त जहिले ब्राइट हुन्छ, तिमीहरूलाई यो थाहा भइसक्यो। पी पोइन्टको फ्रिन्ज के त? पी पोइन्टको फ्रिन्ज सेन्ट्रलदेखि वाइ डिस्टेन्समा भएको, सेन्ट्रलदेखि वाइ डिस्टेन्समा भएको पी पोइन्टको fringe may be bright or dark, depends upon path difference. एबाट पीमा पुग्ने वेभको लेन्थ र अनि यो ए छ नि भाइ पनि आएर त, एबाट पीमा पुग्ने वेभको लेन्थ यहीँबाट यसरी बुझौँ न। यो कुनै एउटा स्लिट भयो, यो स्लिटको ए पोइन्टबाट यस्तो भन्न खोजेँ क्या भाइ बहिनीहरू मैले, स्लिटको ए पोइन्टबाट पीमा पुग्ने वेभको लेन्थ र बीबाट पीमा पुग्ने वेभको लेन्थ सेम छ त?
छैन।
छैन। कुन बढी?
छैन। बी।
बीपी। एपी भन्दा बीपी बढी लामो, कति बढी लामो?
BM.
M.
BM.
That लामो is called
Path difference X.
path difference X, path difference X. अनि यो एङ्गल थिटा, यो त थिटा भएन हैन, यो एङ्गल थिटा। अब यो ट्रायङ्गल एकचोटि यो ट्रायङ्गल हेर त, ट्रायङ्गल एएमबी मा, एएमबी ट्रायङ्गलमा साइन थिटा इक्वल्स टु के लेखौँ? एक्स बाई डी छ, x by D, sine theta equals to x by D, कुरा बुझ्यौ?
X by D.
अनि यसमा एक्स इक्वल्स टु के लेखौँ? डी साइन थिटा लेखौँ। एक्स भनेकै पाथ डिफरेन्स हो, त्यो भनेकै डी साइन थिटा। एक्स के हो? Path difference, path difference, path difference. अब यसले डिटरमाइन गर्छ पी पोइन्टको फ्रिन्ज के हो भन्ने कुरा। पी पोइन्टको fringe may be bright or dark, if P is bright, if अब यसमा फर एन सेकेन्डरी म्याक्सिमा मिनिमाको लागि अब के गर्ने? फर एन
सर, एकचोटि अझै फिगर सम्झाइदिनु न।
यस्तो भयो, फिगरमा त धेरै तनाव नल्याऊ, फिगर चाहिँ जानु पर्यो। यस्तो एबाट पीमा पुग्ने वेभ र पीबाट पीमा पुग्ने वेभको लेन्थ सेम छ त? हेर त, छ कि छैन?
छ।
छ र एबाट पीमा पुग्ने र बीबाट पीमा पुग्ने वेभको सेम छ त?
छैन सर।
छैन।
कुन बढी लामो?
बीबाट पीमा।
बीबाट पीमा पुग्ने कति बढी लामो त? ए कसको त्यो हल्ला, म्युट गर।
म्युट गर।
BM.
मलाई 10 बजेपछि गर ल, म क्लास छु ल। अब यस्तो भयो, एबाट यसमा यो आउने भयो, यो त गर्न सक्यौ। अनि कति पाथले बढी छ त्यही त हो नि पाथ डिफरेन्स भनेको। एबाट पीमा पुग्ने भन्दा बीबाट पीमा पुग्ने वेभ त बीपीमा बढी छ, यही पाथ डिफरेन्स भयो, यो B path difference. Path difference d sine theta for nth secondary minima, मिनिमाको लागि nth secondary मिनिमाको लागि पाथ डिफरेन्स के हुनु पर्यो भन?
N lambda d sin theta equal to.
D sine n lambda, n lambda भयो कि भएन भन त मिनिमाको लागि। अनि साइन थिटा के हुने भयो भन? Sine theta equals to n lambda by d भयो कि भएन? भयो। यहाँ त 1 2 3 4 कति भनेको छ त्यही क्वेसनले भनेकै राख्ने त हो नि। हो, एङ्गल अफ डिफ्र्याक्सन निकाल्ने फर्मुला यो है। त्यसो भने for nth secondary maxima, for nth secondary maxima है भाइ बहिनीहरू, nth secondary म्याक्सिमाको लागि डी साइन थिटा के लेख्ने? Path difference d sine theta
2n plus 1 lambda by 2.
2n plus 1 lambda by 2। यसो गर्दा साइन थिटा के आयो? 2n plus 1 lambda by 2d आयो कि आएन? आयो। यसरी यति गर्न चाहिँ जान्नु पर्यो।
सर यसमा 2n plus 1 लाउनुको रिजन चाहिँ के हुने सर?
आउँछु म पखाएको एकैछिनमा आउँछु है त। -1 लगायो भने बर्बाद किन हुन्छ भन्ने कुरालाई म एकछिन त इन्टेन्सिटी डिस्ट्रिब्युसन कर्भ सिकाउँदा पनि भनौँला क्या है। अब यति त पहिला यहाँ बुझौँ नि। सुन, अब क्वेसन कसरी सोध्छ भन्ने कुरामा एउटा क्वेसन लेख्छु है त मैले। तिमीले यति गर्न जान्नु पर्यो कि डी साइन थिटा मिनिमा डार्कको लागि एन ल्याम्डा, ब्राइटको लागि 2n plus 1 lambda by 2 गर्नुपर्छ है भन्ने लजिक त जान्नै पर्यो हेर। अब त्यसपछि यहाँबाट क्वेसनै गरौँ त एउटा यस्तो भइदियो, light of wavelength 5000 angstrom is used, 5000 angstrom is used in single slit experiment, single slit experiment. We start the first order secondary minima is obtained. First order secondary minima is obtained at an angle 30 degree. Find the angle of diffraction. Find the angle of diffraction. Find the angle of diffraction for first order secondary maxima. Try गर्छौ। Option A, sin inverse 1 by 2, sin inverse 2 by 3, sin inverse 3 by 4. Option D, sin inverse 4 by 5. यो C21 मा सोधेको क्वेसन पनि हो है। ल ट्राई गर्छौ? ल गर त।
Sir C.
Sin inverse 3 by 4, good, ठिक हो।
3/4.
Sine inverse 3/4 थाहा पाइसक्यौ। साइन इन्भर्स 3/4 हुन्छ। किन यस्तो भइदियो भन्दा अब सुन है त, यस्तो भइदियो क्या। अब यहाँ लाइट यस्तो, यहाँनिर पहिला यसरी बुझ कि for first order secondary minima, first order secondary minima भनेपछि डी साइन थिटा त थाहा छँदैछ तिमीहरूलाई। Sine theta lambda by D भयो, किन ल्याम्डा त 1 छ, एन कति छ 1। अब त्यसपछि थिटा कति 30 डिग्री भनेको छ नि, sine 30 equals to lambda by D। यसो गर्दा sine 30 1/2 equals to lambda by D। यहाँ ल्याम्डा डी क्यालकुलेट गर्नतिर पनि जानु पर्दैन क्या र, किन भन्दा त्यसो नै for first order secondary maxima, first order secondary म्याक्सिमाको लागि अब के गर भन्दा sine theta 2n plus 1, 2n, n त 1, 2 n plus 1 lambda by 2d गर्दा अब 2 3 ल्याम्डा बाई 2d भयो नि भाइ बहिनीहरू। अनि यो ल्याम्डा बाई डीलाई त यताबाट भ्यालु राखिदेऊ क्या, यो ल्याम्डा बाई डी छ नि, यो 1/2 यहाँबाट सब्स्टिट्युट गरिदेऊ। गर्दा के आयो र त 3/2 इन्टु 1/2 गर्दा 3/4, theta equals to sine inverse 3/4। भाइ पनि क्लियर? क्लियर छौ?
सर प्रोसेस एकपल्ट फेरि भनिदिनु न।
यस्तो भएर न, पहिला मैले मिनिमामा त भनेकै छ त क्वेसनले, फर्स्ट अर्डर सेकेन्ड मिनिमाको लागि कति एङ्गल छ 30 डिग्री। अनि अब तिमीलाई यो सिकाएको थिएँ मैले, डी साइन थिटा मिनिमाको लागि एन ल्याम्डा राख्ने भनेर सिकाएको थिएँ नि। एन त 1 भइहाल्यो, ल्याम्डा भयो, किन एन 1 फर्स्ट अर्डर। त्यसपछि sine theta equals to lambda by D गरेको त बुझाउने कान्छ हो यो। अनि यता पनि अनि 2n plus 1, अनि एन त 1 भएको भए 3, अनि ल्याम्डा बाई डी त यहाँबाट भ्यालु राख्थेँ नि त मैले ल्याएर, कुरो बुझौ।
हजुर सर।
अब
त्यो डीको भ्यालु पुरै निकाल्नु पर्दैन?
के रे बाबु,
डीको भ्यालु पुरै निकाल्नु परेन?
किन पढेर किन लेन्दीमा जान्छौ, निकाले गर्दा त तिमीलाई टाइम लाग्ने भयो त, सकेसम्म त सर्टकटमा गर्ने, छोटोमा गर्न सिक्ने है। निकाल्नु पर्ने आवश्यकै परेन नि अहिलेको क्वेसनले त, पर्यो त यति गर्न जान्नु पर्यो।
सर र निकाले।
ल त्यो गर्नु परेन। अब यति गर्नुहोस्, पहिला एङ्गल अफ डिफ्र्याक्सन निकाल्न त एकदमै सम्झिराखेको कि सोधिन्छ यही टाइपको। अब यसैलाई जस्तै तिमीलाई यति यो अर्डरको यसलाई यो कति हुन्छ भन्ने टर्ममा दिँदाखेरि मजाले डिल गर्न जान्नु पर्यो, सक्छौ नि त्यसलाई। अब पोजिसनको कुरा पनि हेरौँ न, पोजिसन अफ सेकेन्डरी म्याक्सिमा र मिनिमा, सेकेन्डरी म्याक्सिमा र मिनिमाका position, position of secondary maxima or minima, secondary maxima or secondary minima, secondary maxima or secondary minima पोजिसनको लागि अब यहाँ तिमीहरूले के जान्नु पर्यो भन्दा भाइ बहिनीहरू, position of secondary maxima or secondary minima, secondary maxima or secondary मिनिमाको पोजिसनमा why equals to त मैले अघिल्लो क्लास तिमीलाई इन्टरफेरेन्समै सिकाइसकेँ नि, why equals to के छ अरे एक्स डी बाई डी, पुरा उही भयो। यहाँ एक्सको अब यसरी बुझ्ने तिमीहरूले, यहाँनिर एक्स त पाथ डिफरेन्स भइहाल्यो, क्यापिटल डी पनि थाहा छ, तर स्मल डी चाहिँ यहाँ के बुझ्ने, स्लिट सेपरेसन होइन कि स्लिट विड्थ बुझ्ने, स्लिट विड्थ बुझ्ने, कुरो बुझौ। स्मल डी भनेको स्लिट सेपरेसन होइन कि स्लिट विड्थ बुझ्नु पर्यो, स्लिट विड्थ बुझ्नु पर्यो। क्लियर? ल अब यस्तो नि भाइ सुन, अब यहाँ त फर सेकेन्डरी फर अब सेकेन्ड फर सेकेन्डरी सेकेन्डरी म्याक्सिमाको लागि के आउने भयो त? अब यो यसै गरिदिउँ सिधै। फर्स्ट सेकेन्डरी भयो भने फर्स्ट सेकेन्डरी ल मिनिमा, सेकेन्डरी मिनिमाको लागि अब पोजिसन कति? yn equals to n, yn equals to x को ठाउँमा त n lambda लिने, n lambda d by d। अब n त फर्स्ट भन्यो भने 1, सेकेन्ड भन्यो भने 2, थर्ड भन्यो भने 3 लेख्नु छँदैछ, त्यही गर्दै जाने है। कुरो बुझौ? त्यसो भने फर सेकेन्डरी म्याक्सिमा, अब सेकेन्डरी म्याक्सिमाको लागि के गर्छौ भन्दा यस्तो हुने भयो, yn equals to 2n plus 1 lambda d by 2d, यो गर्न जान्नु पर्यो। यति क्लियर भयो भाइ बहिनीहरू?
एकैचोटि अझ भनिदिनु न सर।
बाबु यो y equals to त केही गरेकै छैन नि मैले, यस्तो छ y को त मैले इन्टरफेरेन्समै सिकाएको थिएँ, फेरि किन डेराइभ गरौँ भनेर y equals to x d by d ल्याएको त बुझौ नि, यो थाहा छ है। अब यसमा y भनेको जस्तै सेन्ट्रलदेखि यो सेन्ट्रल चलाएर सेन्ट्रल प्राइमरी म्याक्सिमा ओदेखि ल यहाँ fifth minima, fifth secondary minima मतलब फिफ्थ डार्क छ भने अब यो y5 भयो के, y5, अनि y5 equals to x को ठाउँमा n lambda मिनिमामा इन्टरफेरेन्समा र डिफ्र्याक्सनमा यो नचुकिने है। अनि n भनेको 5, 5 ल्याम्डा d by d गर, यसरी गर भन्न खोजेको मैले। क्लियर भाइ बहिनी कुरो बुझौ? त्यो n को ठाउँमा त कुन नम्बर भनेको छ त्यो नम्बर लिने के सिधै। n को ठाउँमा फिफ्थ भन्यो भने 5 लिने, सिक्स भन्यो भने 6 लिने, फर्स्ट भन्यो भने 1 लिने, सेकेन्ड भने 2 गर भन्न खोजेको। क्लियर भाइ पनि क्लियर छौ?
Yes sir.
ल सबैले बुझिरहेको छ कि छैन भन है। नबुझेको पोइन्ट सोध्दामा फेरि रिपिट गरेर पनि भनिदिन्छु, केही छैन। ठिक छ? ल
सर, अलिकति माथि हेराइदिनु।
सर, यो सेकेन्ड्री म्याक्सिमाको भन्दिनँ फेरि।
सेकेन्ड म्याक्सिमामा त उही के 2n plus 1 lambda, x को ठाउँमा के राख्ने? पाथ डिफरेन्स x को ठाउँमा पाथ डिफरेन्स त 2n plus 1 lambda by 2 गर भने मैले त्यही राखेको त नि, अरू त त्यही सारिरहेको छु। कुरो बुझौ? ल अब यहाँ पनि फेरि फ्रिन्ज विड्थको कुरा आउँछ।
Yes sir.
Secondary fringe width, secondary फ्रिन्जहरूको width, secondary fringe width भनेको separation between two consecutive secondary फ्रिन्जेसहरूलाई नै हामी के भन्छौँ त? Secondary fringe width beta. अब बिटा इक्वल्स टु के हुने भयो? बिटा इक्वल्स टु सिम्पली ल y2 minus y1, फेरि 2 माइनस 1 नै लेख्नुपर्छ भन्ने होइन नि, थाहा छ नि। गर त मिनिमाबाट गर कि म्याक्सिमाबाट के आउँछ हेर त, ल्याम्डा डी बाई डी आउँछ हो। भनेपछि यसले के इन्फर्मेसन दियो? All the secondary maxima or secondary minima are of equal width. सबै सेकेन्डरी म्याक्सिमा अथवा सेकेन्डरी मिनिमाको विड्थ के छ? इक्वल छ। All the secondary maxima or secondary minimas are of equal width. Clear? All the secondary maxima or minimas are of secondary or the equal width का छ नि। All the secondary maxima or minima, all the secondary maxima or minima are of equal width, equal width. All the secondary maxima or minima are of equal width. सबै सेकेन्डरी म्याक्सिमा र मिनिमाहरूको विड्थ इक्वल हुन्छ भन्ने यहाँ जान है त। अनि त्यसपछि त्यो हो भने त सेन्ट्रलको विड्थ के हुन्छ कुरा यहाँ छ नि त, width of central or primary maxima, width of central or width of central or primary maxima.
सेन्ट्रल अर प्राइमरी म्याक्सिमाको विड्थ के हुन्छ हामी यसमा हेर्न खोज्छौँ। अब सेन्ट्रल अर प्राइमरी म्याक्सिमाको विड्थ तिमीलाई इन्टेन्सिटी डिस्ट्रिब्युसन कर्भबाट बुझाउँदा इजी हुन्छ यसलाई। अब हेर है त, यस्तो भइदियो भाइ बहिनीहरू, यो ओ चाहिँ सेन्ट्रल भयो। फर्स्ट डार्क कति पाथ डिफरेन्सको पोइन्टमा? फर्स्ट डार्क
वाई
होइन डार्क ल्याम्डा भन न,
A lambda.
Path डिफरेन्सको पोइन्ट। किन डार्कको लागि एन ल्याम्डा भनेको थिएँ, फर्स्ट भनेपछि lambda, 2 lambda, 3 lambda यो अर्डरमा गयो कि गएन? अनि फर्स्ट ब्राइट कति पाथ डिफरेन्सको पोइन्टमा भाइ बहिनीहरू? First bright
Lambda by 2.
2n plus 1 lambda by 2 छ नि, n 1 राख्दा 3 ल्याम्डा बाई 2 हो।
3।
धेरैले सोध्दै थियो नि सर 2n minus 1 lambda by 2 किन राख्नु भएन? यही भएर नराखेको। किन भन्दा ल हेर, 2n minus 1 lambda by 2 राख्दाखेरि ल फर्स्ट ब्राइटको लागि n 1 राख, n 1 राख्दा के आउँछ? ल्याम्डा बाई 2 आउँछ। अनि फर्स्ट ब्राइट बाई 2 पोजिसनमा छ र? छैन। फर्स्ट ब्राइट त 3 ल्याम्डा बाई 2 छ, त्यही भएर 3 ल्याम्डा बाई 2 पोजिसनमा फर्स्ट ब्राइट हुने हुनाले 2n minus 1 lambda by 2 नलेखेको।
No.
कतिपय बुकहरूले के लजिक दिने गरे आउँछ भन्दा 2n minus 1 lambda by 2 नै लेखेको छ, अनि n 1 राख्दा ल्याम्डा बाई 2 आयो, त्यहाँ फर्स्ट ब्राइट हुँदैन, त्यही भएर फर्स्ट ब्राइटको लागि n चाहिँ 2 राखौँ भनेको छ। यस्तो यस्तो गाई जात्रा कहीँ पनि नगरौँ। फर्स्ट ब्राइटको लागि n 2 किन लेख्नु छ र हामीलाई? फर्स्ट ब्राइटलाई n 2 लेख्ने, सेकेन्ड ब्राइटलाई n 3 लेख्ने, अनि टेन्थ ब्राइट भन्यो भने n 11 भएन, यस्तो त नगरौँ। फर्स्ट भन्यो भने n 1 नै लेखौँ, सेकेन्ड भन्यो भने n 2 नै लेखौँ, फिफ्थ ब्राइट भन्यो भने n 5 लेखौँ। के कुरो बुझौ? सोध्दै कुरो बुझौ?
Yes.
Yes, sir.
हो, त्यही भएर 2n minus 1 lambda by 2 नगरेको। अघि सोध्नेको एन्सर आयो नि, अब कुरो बुझौ? अब फिफ्थ ब्राइट भनेर चाहिँ n 6 लेख्ने भनेपछि त झन् तिमीहरू त झन् तिरीमेरी झ्याइ परौला नि होइन? त्यही भएर फिफ्थ ब्राइट 5 लेख्ने। ओके ल, अनि First dark यो त सेन्टर भयो, फर्स्ट डार्कको पोजिसन ल्याम्डा, सेकेन्ड डार्कको पोजिसन 2 ल्याम्डा, थर्ड डार्क यसरी यो फर्स्ट डार्क सेकेन्ड डार्क, अनि स्क्रिनको बोथ साइडतिर त हुन्छ नि, ल माइनस ल्याम्डा लेखेँ, first dark minus 2 lambda, यो सेकेन्ड डार्क यसरी यो आयो भने अब त्यसो भए भाइ बहिनीहरू फर्स्ट ब्राइटको पोजिसन भनेको कतिमा भयो?
Okay.
फर्स्ट ब्राइटको
3 lambda by 2.
3 lambda by 2 यहाँ पर्छ फर्स्ट ब्राइट। सेकेन्ड ब्राइट कतिमा? 5 lambda by 2 second bright यसरी। यता पनि हेर्छौँ भने minus 3 lambda by 2 first bright, minus 5 lambda by 2 second bright यसरी हुन्छ। अझ इन्टेन्सिटीको पनि कुरा गर्छौँ भने त इन्टेन्सिटी डिस्ट्रिब्युसन कर्भमा हेर्दा यो त डार्क भइहाल्यो, सेन्ट्रल त इन्टेन्सिटी अलिअलि हो र भाइ पनि बबालै हुन्छ, सगरमाथाको चुचुरो जस्तै हुन्छ, सेन्ट्रल म्याक्सिमम हुन्छ। त्यसपछि फर्स्ट ब्राइटको इन्टेन्सिटी धेरै घटिसक्यो, धेरै कम भयो घटेर, कुरो बुझ्यौ है। सेकेन्ड ब्राइटको अवस्था झन् नाजुकै भयो भाइ पनि, सेकेन्ड ब्राइटको अवस्था झन् के हुन्छ? नाजुकै हुन्छ, झन् कंगालनेस गोज अन डिक्रिजिङ यस्तो नि भयो। अब सेन्ट्रल हेर त इन्टेन्सिटीको कुरा पनि कस्तो देख्यौँ हामीले यहाँनिर, इन्टेन्सिटी त यस्तो प्याटर्नमा आयो, कुरो बुझ्यौ। अब हेर विड्थ चाहिँ घट्दैन तर इन्टेन्सिटी के हुन्छ? सेकेन्ड इयरको इन्टेन्सिटी विड्थ चेन्ज हुँदैन, विड्थ एउटै रहन्छ, विड्थ एउटै रहन्छ तर इन्टेन्सिटीहरू के यस्तो नि भयो के सेकेन्ड इयरको विड्थमा चेन्ज आउँदैन भाइ बहिनी, सेकेन्ड इयरको विड्थ चेन्ज, सेकेन्ड इयरको विड्थ चेन्ज हुँदैन तर इन्टेन्सिटी के हुन्छ? Intensity
Yes.
goes on decreasing. कुरो बुझ्यौ? इन्टेन्सिटी त घट्दै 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 गयो, कुरो बुझ्यौ? कुरो बुझ्यौ?
Yes, sir.
ल भनेपछि अब यस्तो भइदियो भाइ बहिनीहरू, विड्थ चाहिँ यस्तो हुन्छ कि हेर न, फर्स्ट डार्कदेखि सेकेन्ड डार्कसम्मको सेपरेसन हेर त कति छ? फर्स्ट डार्कदेखि सेकेन्ड डार्क बिटा ल्याम्डाकै स्पेसिङमा छ। त्यसै नै फर्स्ट ब्राइट अथवा सेकेन्ड डार्क र थर्ड डार्कको पनि स्पेसिङ कति हुन्छ? त्यही बिटै हुन्छ, ल्याम्डाकै स्पेसिङमा हुन्छ हो। फर्स्ट ब्राइट र सेकेन्ड ब्राइट बिचको स्पेसिङ भन नि त मलाई कति, यो कति स्पेसिङमा छ भाइ बहिनीहरू? ल भन त यो कति देखाउ,
Lambda.
Lambda स्पेसिङमा छ नि, भनेपछि यो पनि बिटा। What's the consecutive secondary maxima or minima are of all the secondary maxima or minima are of
Same width.
equal width भनेर मैले लेखिदिइसकेँ। त्यसै सेन्ट्रलको विड्थ हेर त भाइ बहिनी, सेन्ट्रलको विड्थ के छ?
धेरै छ।
सेन्ट्रलको विड्थ के छ? यो त सेन्ट्रल भयो, सेन्ट्रलको त ठ्याक्कै डबल छ हैन र? हेर त सेन्ट्रलको डबल छ कि छैन? बिटा सेन्ट्रल
छ।
छ। Beta central equals to 2 beta, beta central equals to 2 beta or 2 lambda d by d. Clear? भाइ बहिनी कुरो बुझ्यौ हो?
सर यो बिटा सेन्ट्रल कसरी भयो? टु बिटा कसरी भयो सेन्ट्रल?
नानो अनि हेर न, प्रत्येक सेकेन्डरीहरू ल्याम्डा ल्याम्डा स्पेसिङमा छन् हो।
हजुर।
अनि सेन्ट्रल्सको स्पेसिङ कति देख्यौ ल हेर त, सेन्ट्रलको स्पेसिङ यहाँदेखि 2 lambda भएन, 2 भनेपछि अरू ठ्याक्क जति अरूले जति जति स्पेस अकुपाई गरेको छ सेन्ट्रलले त्यसको डबल स्पेस अकुपाई गर्यो कि गरेन?
D. Yes sir.
गर्यो सर।
एकदम इम्पोर्टेन्ट पोइन्ट छ है। इन्टरफेरेन्समा होइन नि, डिफ्र्याक्सनमा त सेन्ट्रलको विड्थ भन्यो भने त सिधै अरूको भन्दा डबल 2 बिटा गर्ने, 2 ल्याम्डा डी बाई डी गर्ने। क्लियर? क्लियर छ नि यो पोइन्टमा? छ कन्फ्युजन? त्यही भएर इन्टेन्सिटी पनि के छ? Width of all the secondary fringes भनेपछि intensity of secondary maxima remain same कि goes on decreasing?
Goes on decreasing.
Intensity of secondary maximas goes on decreasing. Secondary maxima को intensity चाहिँ के हुन्छ? घट्दै जान्छ। विड्थ घट्दै जाँदैन, तर इन्टेन्सिटी के हुन्छ? घट्दै जान्छ। कुरा बुझ्यौ?
Yes, sir.
कुरा बुझ्यौ कि बुझेनौ?
बुझेँ।
अलिअलि बुझ्यौ कि धेरै बुझ्यौ?
धेरै।
ल अब त्यसमा एङ्गुलर विड्थ भन्यो भने के गर्छौ? एङ्गुलर विड्थ अफ सेन्ट्रल भन्थ्यो। Angular width of central or primary maxima भन्छ क्या। Central or primary angular width of central
म बुझेन त्यो graph.
central or primary maxima angular यस्तो भइदियो भाइ पनि। यो सेन्ट्रल छ, सुन है, ए अल्लाह नगर, यो सेन्ट्रल छ, यसको हामीलाई एङ्गुलर विड्थ निकाल्नु छ। एङ्गुलर विड्थ मतलब यसले स्लिटमा सबटेन गर्ने एङ्गल हेर्नु छ। यसले अब स्लिटमा सबटेन गर्ने एङ्गल हेर्नु छ भनेपछि यसले स्लिटमा कति एङ्गल सबटेन गर्छ भन्ने कुरा यहाँ हामीले थाहा पाउनु छ। अब कति एङ्गल भनेको यो स्लिट यहाँ यही भयो ठिटा सेन्ट्रल, अनि स्लिट र स्क्रिन बिचको डिस्टेन्स यो कति भयो?
Capital D.
Capital D. अनि यो चाहिँ बिटा सेन्ट्रल भयो कि भएन? यति भयो। अनि Theta central equals to हामी यस्तो लेख्न सक्छौँ, theta central equals to beta central by capital D लेखेको बुझ्छौ?
Yes.
Yes sir, अर्को।
किन एङ्गल इक्वल्स टु जस्तै यो यस्तो गरेको क्या भाइ बहिनीहरू, यो यल छ, यो आर छ, यो ठिटा छ भने theta equals to L by R त थाहा छ नि, त्यही भएर मैले त्यही गरेको है। अनि बिटा सेन्ट्रल त 2 ल्याम्डा डी बाई डी भयो, अपन डी, डिडी कट्यो, त्यही भएर ठिटा सेन्ट्रल के आयो? 2 ल्याम्डा बाई डी।
By D.
यति बुझौ? ल, यो गर्न जान्नु पर्यो। क्लियर? यसमा त रेस्पेक्टिभ भ्यालु दिएर क्वेसन सोधे आउँछ, यत्तिकै डिल गर्न सकिहाल्छौ नि, सकिँदैन? सकिन्छ भाइ बहिनीहरू?
Yes sir.
ल, केही छ आज सोध्नु पर्ने सोध नि त।
त्यो ग्राफ भन्नु नि सर, त्यो फेरिदेखि एकपल्ट। त्यो ग्राफ अगाडिको।
अगाडिको ग्राफ भनेको यो
अहिले गरेको सेन्टरवाला।
कुन यो कुन ग्राफ?
म्याक्सिमम।
यो ग्राफ हो त बुझ्ছি तिमीलाई, एङ्गुलर विड्थ हो। यो भन्दिने भने कि देखाइदिनु भने
Excuse me sir.
अगाडिको भनेको।
कुन भन्यौ तिमीले? यो यहाँ त के छ र ग्राफ? कुन भन्यौ के तिमीले?
टु बिटा त्यो के भन्छ लेन्टावाला छ नि, त्यो two lambda D by D भनेको अहिले जो गर्नुभयो। अँ यही।
ल bye bye, see you.
Sir.
हजुर,
Sir, त्यो तिनवटा लेन्स दिएको हुन्छ, फाइनल इमेज निकाल भन्छ भने सर्टमा कसरी निकाल्ने? धेरै ठुलो भइहाल्छ।
गर्ने नै होइन नि। आइओईमा पहिला 5 मार्क्सको क्वेसन सोद्धाखेरि गरेको क्वेसन थाहा छ मलाई तिमीलाई। एउटाले बनाउने इमेज अर्कोको लागि भर्चुअल अब्जेक्ट गर्दै जाने, त्यो त हेर्ने पनि होइन नि बाबु त्यस्तो त है।
ए, thank you.
ल बाई बाई बाई। ल कवीर सर आउनुभयो, अब यो टाइम कवीर सरको।